मकर अर्थात माघे संक्रान्ति माघ महिनामा सूर्य मकर राशिमा प्रवेश गर्ने र दिन लामो हुँदै जाने धार्मिक मान्यता रहिआएको छ। धार्मिक, सांस्कृतिक तथा पौराणिक मान्यता अनुसार यो पर्वको विशिष्टता बेग्लै छ। माघीका दिन बिहानै नजिकैको धार्मिक महत्व बोकेको ताल तलैया नदी किनारमा स्नान गर्ने र पूजा आराधना गरी मकर अर्थात माघे संक्रान्ति मनाइने गरिन्छ। नवलपरासीको पूर्व नवलपरासी र पश्चिम नवलपरासी दुवै जिल्लामा रहेका थारु समुदायले माघे संक्रान्तिलाई माघी पर्व, खिचडी पर्व र नयाँ वर्षका रूपमा मनाइरहेका छन्। थारु समुदायले माघे संक्रान्तिलाई आफ्नो मुक्तिका दिन, नयाँ वर्ष र स्वतन्त्रताको दिनका रूपमा पनि मनाउने गरेका छन्। थारु समुदायका लागि माघ 1 गते सबैभन्दा ठूलो पर्व हो, जसको 3-4 दिन अघिदेखि नै विशेष तयारी गरिन्छ।
1 गते अगाडि हामीले मछुवारी गर्छौं। त्यो मछुवारीमा हामीले त्यो दिनदेखि नै चिचर माछा मारेर ल्याएर चिचर माछा खान्छौं र अर्को दिन चाहिँ हामीले पुसको अन्तिम बेलुका चाहिँ माछा र मुला पकाएर राखेर अनि अर्को दिन चिचर भत्कुनसँग खाने गर्दछौं र यसरी अनि त्यसपछि बिहान पूजा आजा गरेर विभिन्न आफ्ना इष्टमित्र साथीभाइ बोलाएर आफ्नै घरमा खानेकुरा मिठो मिठो खानेको चिचरसँगै खानाका प्रकारहरू खुवाएर शुभकामना आदान प्रदान गर्ने अनि नाच्ने गाउने गरेर यो चाडलाई मनाउने गरिन्छ।
थारु समुदायले माघी पर्वलाई खिचडी पर्वका रूपमा मनाउँछन्। माघे संक्रान्तिका कुल देवता घर आँगन लिपपोत गरी चोखो गराउने, नुहाई धुवाई गर्ने र खिचडी खाने गरिन्छ। सूर्य दक्षिणबाट उत्तरायणमा सर्ने भएकाले थारु समुदायमा यो दिनको विशेष धार्मिक महत्व बोकेको छ। माघीका दिन गाउँमा नयाँ सामाजिक अगुवा, नयाँ चौकीदार र नयाँ पुजारी छानिन्छ।
धार्मिक रूपमा जस्तै सूर्यलाई पनि एउटा भगवानको रूपमा मान्ने गरिन्छ। सूर्यले आफ्नो स्थान परिवर्तन गर्ने दिन अथवा दक्षिणाबाट उत्तरायणतिर आउने अथवा मकर रेखामा आउने भएको हुनाले यसलाई एउटा धार्मिक मान्यता त्यहाँ दिएको छ भने थारूहरूमा चाहिँ यस दिन नयाँ वर्षको रूपमा भएको हुनाले आफ्नो कुल देवतालाई अनि आफ्ना घरका सम्पूर्ण ठाउँहरूलाई चोख्याउने अथवा लिपपोत गरेर चोखो बनाउने र घरका सम्पूर्ण मान्छेहरू चाहिँ नुहाई धुवाई गरेर त्यस दिन चोखो बनेर मात्र खाना खाने।
थारु समुदायले माघे संक्रान्तिका दिन चामल, घिउ, नुन आदि मिसाएर पकाएको खिचडी माछासँग खान्छन्। त्यसैले थारु समुदायका लागि यो खिचडी पर्व पनि हो। तर पश्चिम नेपालमा यसलाई माघी पर्व भनिन्छ भने नवलपरासीको नवलपुर र नवलपरासीमा खिचडी तथा चितवनदेखि पूर्वका थारु समुदायले खिचडा पर्व भन्ने गरेका छन्। पुष मसान्तका दिन थारु समुदायले मछुवारी भन्ने अर्थात चिचर माछा खाने गर्छन्। त्यसै गरी पुष मसान्तमा चिरर, खिचडी, माछा लगायतका परिकार बिहान नुहाई धुवाई गरी चोखो निष्ठा गरेर साथीभाइ, आफन्त, इष्टमित्र, चेलीबेटी जम्मा गरेर खाने र नाचगान गर्ने चलन छ। नेपाल बहुभाषिक र बहुधार्मिक संस्कृतियुक्त मुलुक हो। नेपालका सबै जात जाति र भाषाभाषीको आफ्नै मौलिकता र विशेषतायुक्त संस्कृति र परम्परा छन्, जसको संरक्षण र सम्वर्धन अहिलेको पुस्ताको दायित्व हो। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।